नेपालको वित्तीय क्षेत्र अहिले अधिक तरलताको समस्यामा फसेको छ। बजारमा लगानीयोग्य पुँजी थुप्रिएको छ, तर ऋण खोज्ने व्यावसायिक माग कमजोर छ। यसकै परिणामस्वरूप बैंक तथा वित्तीय संस्थाहरूले निक्षेपमा दिँदै आएको ब्याजदर लगातार ओह्रालो लागेको छ। केन्द्रीय बैंकले स्थायी निक्षेप सुविधा र निक्षेप सङ्कलन बोलकबल मार्फत बजारबाट ठूलो परिमाणमा रकम सोच्दै आएको छ, तर पनि ब्याजदर झन तल झरिरहेको छ। मौद्रिक प्रणालीमा पैसाको आपूर्ति मागभन्दा अत्याधिक छ। यस्तो अप्राकृतिक अवस्था लामो समय रहिरहँदा त्यसले वित्तीय स्थायित्व मात्र होइन, देशको कुल आर्थिक सुरक्षालाई समेत असर पार्न थाल्छ। सबैभन्दा ठूलो चिन्ता त पुँजी पलायनको हो। बैंकमा पैसा राख्दा प्रतिफल कम हुँदै जाँदा निक्षेप गर्दा वैकल्पिक माध्यम खोज्छन् र जसमा वैध क्षेत्रभन्दा अवैध क्षेत्र धेरै आकर्षित हुन थाल्छ। अहिले बैंकमा औसत 4% भन्दा कम ब्याज दिइरहेका छन्, जुन एकजना बुढी आमै मुद्दती खाताको समय पुरा भएपछि बैंकमा गएर फेरि मुद्दती खातामा पैसा राख्न खोजिन्, तर 3% ब्याज दिने भनेपछि छक्क परिन्। 12%मा राखेको पैसा 3% मात्र आउने भएपछि खिन्न भएर उनले पैसा बैंकमा नराखी हिँडिन् र बैंकलाई चासो भएन। तर यसले अनेक समस्या निम्त्याउने देखिन्छ। पहिलो त त्यो नगद घरमा राख्नु ज्यादै जोखिमपूर्ण हुन्छ। दोस्रो, यसरी ब्याजदरले बचत गर्न निरुत्साहित गर्दा त्यो पैसा अवैध क्षेत्रमा लगानी हुन्छ, किनभने त्यहाँ बढी ब्याज पाइन्छ। त्यसैले अवैध अर्थतन्त्रलाई नै चलायमान बनाउँछ। अर्को, विदेशमा पैसा पाउन सके ब्याज कम आए पनि विनिमय दरका कारण फाइदा हुन सक्छ। त्यसैले यसले पुँजी पलायनको सम्भावना बढाएको छ। यसले पुँजी पलायनको सम्भावना बढाएको छ। यसैले देशको वित्तीय प्रणालीलाई कमजोर बनाउनुका साथै अवैध कारोबार र कर छलीलाई प्रोत्साहन गर्छ र कम ब्याजदरले दोस्रो ठूलो समस्या हुन्डी मार्फत रकम बाहिरिने सम्भावना बढ्नु हो। नेपाल जस्तो श्रममा आधारित अर्थतन्त्रमा पठाइएका विप्रेषण औपचारिक माध्यमबाट आउनु अत्यावश्यक छ। जब बैंकले निक्षेपमा न्यून प्रतिफल दिन थाल्छ, विदेशमा रहेका श्रमिक पनि विश्वसनीय अनौपचारिक च्यानल हुन्डीतर्फ आकर्षित हुन्छन्। कारण स्पष्ट छ, हुन्डी सञ्चालकले बढी विनिमय दर दिन्छन्, कम कागजी झन्झटको लोभ देखाउँछन्, जुन बैंकिङ प्रणालीले प्रतिस्पर्धा गर्न कठिन हुन्छ। अर्कोतर्फ देशभित्रै रहेका उच्च आय समूहले पनि वैदेशिक कर्जाका अवसर वा छिमेकी मुलुकमा हुने उच्च ब्याजदरका कारण पुँजी बजारबाट लैजाने प्रवृत्ति देखाउन सक्छन्। खास गरी नेपालबाट सस्तो दरमा पैसा निकालेर भारतमा उच्च प्रतिफलमा लगानी गर्ने प्रवृत्ति बढ्न सक्छ। यदि यस्तो चलन फैलियो भने नेपालले विदेशी मुद्रामा अनावश्यक दबाव तथा भुक्तानी सन्तुलनमा अस्थिरता भोग्न सक्छ। यद्यपि अहिले विदेशी विनिमय सञ्चित ऐतिहासिक रूपमा उच्च छ। यस्तो परिस्थितिमा राष्ट्र बैंकको प्राथमिक दायित्व ब्याजदरको तल्लो सीमा बचाउन मात्र होइन, वित्तीय संरचनाभित्रको विश्वास जोगाउनु पनि हो। ब्याजदर अत्यधिक घट्नु भनेको बजारमा पैसाले काम गर्ने मौका पाएको छैन भन्ने अर्थ हो। उद्योग व्यवसाय र उत्पादनशील क्षेत्र विस्तार हुन सकेको छैन। यस अवस्थामा ब्याजदर करिडोरलाई कडाइका साथ लागू गर्ने, हुन्डी नियन्त्रण गर्न प्रविधिमा आधारित निगरानी र अन्तर्राष्ट्रिय सहकार्य बलियो बनाउने र बैंकलाई नै वैध तथा नयाँ वित्तीय उत्पादन विकास गर्न प्रोत्साहित गर्ने जस्ता सुधारका काम गर्नुपर्दछ। ब्याजदर घट्नु संवेदनशील विषय हो। आजै सचेत नभए भविष्यमा नेपालले वित्तीय प्रणाली कमजोर, विप्रेषण प्रवाह घट्दो र पुँजी पलायन बढ्दो अवस्था भोग्नुपर्ने जोखिम छ। यस्तो सङ्कट रोक्न सरकारवाला सबै गम्भीर हुनुपर्ने देखिन्छ।